Hello guys, welcome to my new vlog. बज्यै आमाको नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। आज हामी पामे आएका छौँ। पामेमा ड्राई पिकनिक आएको छ। हामी सबै टिकटकको साथीहरू भेट भएर सो भिडियो हेरेर बसिराख्नु होला। हामीले के के खानेकुरा खायौँ, के के ल्याएका छौँ, सो हजुरहरूलाई भिडियोमा देखाउनेछु।
केही नै हुन्न।
सो भिडियो हेरेर बसिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। दिदी
हजुर।
के ल्याउनु भएको छ?
झिलिङ्गा।
ए झिलिङ्गा, ल दिदीले झिलिङ्गा ल्याउनु भएको छ, कस्तो मिठो हो। हाम्रो जमुना सिस्टर।
आलु, यी आलु।
ओ आलुदम दिदीले बिहानभरि लाएर बनाएको आलुदम।
बिहानभरि।
हाम्रो सुनिता सोल्टिनी अनि त्यहाँ बट्टा रामकुमारी।
जरामा हराइरहेछ यता। देखाउनु यता।
खै कसको?
रामकुमारीको मासु जरामा।
ल ल ल ल, त्यति नै रामकुमारीको मासु त्यति निस्क्यो होला नि बिचरा काट्दा।
रामकुमारीको मासु। झन् त त्यति ल्याएछ आज त। आमामा।
यता देखाऊ है सेलरोटी। हो त्यो सेलरोटी चाहिँ मेरो तर्फबाट आयो गाइज हो, मैले ल्याएको सेलरोटी हो।
ल thank you, ल thank you. राम्रो हालेछ।
रामकुमारीको।
के हो यो वाइन? ओ my God, के होला
यहाँ हाम्रो छ, मेरो त अर्कै छ नि, म खाने भयो।
मिठो मिठो खानेकुरा। ल स्मल साइज गरेर अब आफूहरू
स्मल साइज।
यो पनि देखाउनु परेन तिमीले,
मान्छे चाहिँ ठुलो अनि खानेकुरा चाहिँ स्मल।
यो पनि यहाँ देखाउनु परेन पर्न।
ओ my God, कति ठुल्ठुलो हो, ठिक्क हुन्छ हो।
किन र यस्तो भुन्टे भुन्टे लिएर आएको? यसमा बढी हुन्छ अरे, कति मिलन के भन्छ अरे, लाग्छ अरे क्या, यो अलिक धेरै
दबाई
अल्कोहल बढी हुन्छ त्यसमा।
लाग्छ अरे क्या, 8%।
8% हुन्छ, 8%,
अल्कोहल ए ए ल,
ए अल्कोहल त्यही भएर
ठुलोमा अलिक कम हुन्छ।
खाने मान्छेहरूलाई थाहा हुन्छ है, मलाई थाहा नै, मैले कहिले
कति ल्याउने
8% हुन्छ क्या, 8%।
खाएको छैन है गाइज।
धन्न त्यतिकै लिएर आएको।
बियर यो चाहिँ झिलिङ्गा रहेछ, झिलिङ्गा दिदीले झिलिङ्गा भुटेर ल्याउनु भएको छ नि, कस्तो मजासँग।
प्यारासुट झर्ने ठाउँमा भन्नु त प्यारासुट झर्ने ठाउँमा
My God, कता हो झिलिङ्गा, कस्तो मजासँग डढेको झिलिङ्गा।
यो चम्चा त चाहिने, यो त
के झर्ने रे?
ल खाइदियो।
प्यारासुट झर्ने ठाउँमा भन्नु। पानी त खाऊ न।
हामी ठ्याक्कै झर्ने ठाउँमै छ, झर्ने ठाउँमै दुईवटा गाडी छ, देख्नुभयो, एउटा रातो एउटा सेतो।
रोटी तरकारी सब गर्दैछ हाम्रो दिदीले।
सेतो र रातो।
ढ्याके प्याराग्लाइडिङ झर्ने ठाउँमै हो कि हामी धन्न धन्न भएको।
ल यता हेर्नु है गाइज,
अब मेरो नि खिच्नु न, मेरोबाट नि खिच्नु।
अनि ड्राई
ल यता हेर्नु है गाइज।
मुनाको बाबा हाल्दा नि हुन्छ होला, मेरोमा नि हाल्दैन न त किन खिच्नु
पिकनिक है, ड्राई पिकनिक,
आज हाम्रो ड्राई पिकनिक,
पर्यो, मेरो त राम्रो आउँदैन है।
ड्राई पिकनिक हुँदैछ।
ड्राई पिकनिक।
म
मना यता हेर, ओ मना,
ल न यस्तरी रक्सी देखाएर खिच्ने
Look Krishna mom,
Hi.
Are you okay?
Okay.
निहाउमा, निहाउमा,
हाँ? के हो त्यो भनेको?
कसले खान्छ? पोक खान्छ नि है, खान्छ, सबैले खान्छ कि पोक त। अब यो मासु कुखुराको नि, यो बङ्गुरको हो कि के को यो?
दादा
यस।
प्यारेन्ट हो,
प्यारेन्ट
न त दुईजना यो भुजा उतै खाने त, दुईजना लाउनु त टाढा टाढा खाएर खानेहरूले खाइसक्यो।
गयो बेटिस, गयो बेटिस।
वाइफाई के भन्छ हौ?
पिउने हो भन्ने चाहिँ त्यही ठ्याक्कै दिदीले पियो क्या।
मैले के कसम राम्रो नुन कम भएको मासुमै त्यो हो।
गाइज हामी यो पामे बजारको ठिक पछाडिपट्टि अहिलेको नयाँ प्याराग्लाइडिङ ल्यान्डिङ हुने ठाउँ यहाँ रहेछ अहिले नयाँ होइन। पुरानो चाहिँ उहाँ तल थियो है। 8-9 वर्ष अगाडि म सरङ्गरबाट प्याराग्लाइडिङ गर्दाखेरि उहाँ तल ल्यान्डिङ भएको थियो, तर अहिले चाहिँ ठिक पामे बजारको पछाडिपट्टि ल्यान्डिङ हुँदो रहेछ। र हामी यो ठाउँमा आएर ड्राई पिकनिक खायौँ। सो कोहीले बियर खायो, कोहीले वाइन होइन, कोक फ्यान्टा सबै खाएँ। एकदमै रमाइलो भयो। अनि खाइसक्यौँ हामीले होइन, खाजा खाइसक्यो। अब एकछिन अझै नाचगाना गरेर अनि हामी फर्किन्छौँ। सो भिडियो हेरेर बस्नु होला।
आज हामीलाई यतिसँग भेटघाट भयो है, रमाइलो भयो एकदम। अनि फर्किन गाह्रो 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 भएको थियो, त्यही पनि फेरि फोन गरेर भयो भने आउनु
ड्राई पिकनिक दिदीहरूको।
उता बसेर खानु भाइ त्यहाँ। कुर्ची टेबल त्यस्तो छ कि
एकजना बहिनी भर्खरै आइपुग्यो, अनि त्यही भएर बहिनीलाई फेरि खाजा दिँदैछ हाम्रो दिदीले।
हामी त हराएर बस्छ
त नि बल्ल हराएर बिचरा आधा घन्टा जति त खोज्दै लाग्यो हामीलाई। मौसम कति राम्रो, बादल देखिरहेको, my god, wow beautiful views.
Palm trees swaying with the ocean as my guide. Oh yeah. Oh yeah. Top down riding, let the West Coast vibes collide. Corner store stop.
Guys अहिले 6 बज्न लागिसक्यो है। अब हामी घर फर्किन लागेको। एकदमै रमाइलो भयो आजको हाम्रो ड्राई पिकनिक। घरबाट खाना बनाएर ल्याएर सबैजनाले खायौँ, रमाइलो गऱ्यौँ, नाच्यौँ, टिकटकहरू पनि बनाएँ। अब चाहिँ हामी फर्किन लागेको। ल हाम्रो दिदीहरू टिकटक बनाउँदै, टिकटक बनाउनु आएको भएन भएन भनेर फर्केर आयो। ल गाइज, अब हामी जान लागेको। अब हाम्रो ओछ्याने कुराहरू प्याकिङ गर्दैछ।
एउटा डान्स ग्रुप गरे हुन्थ्यो त, के अरे ग्रुप डान्स गरेर हाले हुन्थ्यो त।
गाइज ड्राई पिकनिक खाएर हामी 7 बजीतिर घर आइपुगेको थिएँ। सो एकदम रमाइलो भयो आज हाम्रो ड्राई पिकनिक। पामेमा गएको थियौँ हामी, सबैजनाले के न के बनाएर, खानेकुरा बनाएर अनि पामे गएर हामीले ड्राई पिकनिक खायौँ। सो एकदम रमाइलो भयो। र यतिखेरसम्म मेरो भिडियो हेरेर बसिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट नै मेरो लागि सबैभन्दा ठुलो कुरो हो र हजुरहरूको साथ सपोर्ट पायो भने म अझै पनि राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु। र अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित आज म हजुरहरूबाट बिदा लिएँ। Bye bye and good night.